सिक्किम राज्यको 50औं वर्षगाँठको अवसरमा इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदी भोलि सिक्किम भ्रमणमा आउनुहुँदैछ र उहाँको निम्ति धेरै भव्य कार्यक्रमहरू यहाँनिर गान्तोकको पाल्जोर स्टेडियममा राखेको छ भने यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यहाँहरूलाई केही कुराहरूमा यहाँहरूलाई एकदमै कन्फ्युजन भइरहेको छ है। त्यो के हो भने स्कुल्सहरू ओपन हुन्छ कि हुँदैन, बाटोहरू के कसो हो, कति बजी आएर पाल्जोर स्टेडियममा बस्नुपर्ने हो भनेर यहाँहरूलाई एकदमै कन्फ्युजन भइरहेको छ है। र यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि भोलि जति पनि जीएमसी एरियाको जति पनि प्राइभेट इन्स्टिट्युसन अथवा गभर्मेन्ट इन्स्टिट्युसनहरू छ त्यो जति पनि जीएमसी एरियामा पर्छ त्यो सबै बन्द हुनेछ र पनि जीएमसी एरियामा पर्ने जति पनि गभर्मेन्ट अफिसेसहरू छ त्यो पनि बन्द हुनेछ। र एउटा के कन्फ्युजन पनि छ भने जति पनि दोकानहरू छ त्यो खुल्ला हुन्छ कि हुँदैन भन्ने यहाँहरूलाई एकदमै कन्फ्युजन भइरहेको छ है। र यहाँहरूलाई म भन्न चाहन्छु कि जति पनि दोकानहरू छ त्यो खुल्ला हुनेछ र ब्याङ्क्सहरू पनि खुल्ला हुनेछ भोलि है। र यहाँहरूलाई ट्राफिक एडभाइजरीमा 9 बजीभित्रमा जनसाधारणको लागि 9 बजीभित्र पाल्जोर स्टेडियममा जानुपर्ने थियो भने यसमा थोरै स्लाइटली चेन्ज भएको छ यो एडभाइजरीमा है। र भोलि नरेन्द्र मोदीको 10 बजी पाल्जोर स्टेडियममा भ्रमण उहाँ आउनु हुने कारणले गर्दाखेरि भोलि 9 बजीको सट्टामा 8 बजीभित्र नै जति पनि सर्वसाधारणहरू हुनुहुन्छ, जति पनि पब्लिकहरू हुनुहुन्छ, उहाँहरू 8 बजीभित्रमा यहाँ पाल्जोर स्टेडियममा आएर बसिसक्नु पर्नेछ। र त्यो 8 बजीदेखि उता तल जुन चाहिँ बाइपास रोड छ, बाइपास रोडदेखि माथि 0 पोइन्टसम्म।